ट्राफिकलाई त्यो जरिवाना गर्न उद्धत केले गराइरहेको छ भन्दा ट्राफिकको त्यो 25% कमिसनले। नो इन्ट्री भनेर लेखेको ठाउँमा बस्दैन ट्राफिक, त्यसले त्यो नो इन्ट्री भनेर लेखेको ठाउँबाट इन्ट्री गर्छ कि गर्दैन भनेर कुनामा ढुकेर बस्छ, च्याएर बस्छ। जब नियम उल्लङ्घन हुन्छ तब के गर्छ, तिमीले नियम उल्लङ्घन गर्यौ भन्छ। ऊ त्यहीँ सचेत गराउनलाई बस्नु पर्थ्यो नि त, खडा हुनु पर्थ्यो नि त, त्यहीँ त्यो गर्दैन। कहिलेकाहीँ नागरिकले नदेखेको कारणले नो इन्ट्रीबाट इन्ट्री भइरहेको अवस्था हुन्छ। त्यसरी सचेत गराउनु पर्ने ट्राफिक किन त्यसो गर्छ भन्दा त्यही 25% कमिसनको लोभले। कानुनमा कहाँनिर समस्या आयो, हामीले चोक चोकमा न्यायाधीशहरू राख्यौँ। म विदेशमा पनि देख्छु, ट्राफिक नियम उल्लङ्घन गर्दै गर्दा कहीँ पनि ट्राफिकले जरिवाना गर्दैन। विदेशमा पनि उसले गर्छ के भन्दा उसले तिमी डिस्ट्रिक्ट कोर्ट जाऊ भन्छ। यहीँ इन्डियामा पनि त्यो व्यवस्था छ। तर हामीले अधिकार के गर्यौँ भन्दा चोक चोकमा न्यायाधीश नियुक्ति गर्यौँ। उसलाई ट्राफिक नियम उल्लङ्घन गरे बापत अनुसन्धान गर्ने पनि उही र फैसला गर्ने पनि उही, त्यो अधिकार हामीले दियौँ, जसको कारणले गर्दाखेरि पनि समस्या आयो एउटा। दोस्रो समस्या कहाँनिर आयो भन्दा ट्राफिकलाई त्यो जरिवाना गर्न उद्धत केले गराइरहेको छ भन्दा ट्राफिकको त्यो 25% कमिसनले। नो इन्ट्री भनेर लेखेको ठाउँमा बस्दैन ट्राफिक, त्यसले त्यो नो इन्ट्री भनेर लेखेको ठाउँबाट इन्ट्री गर्छ कि गर्दैन भनेर कुनामा ढुकेर बस्छ, च्याएर बस्छ। जब नियम उल्लङ्घन हुन्छ तब के गर्छ, तिमीले नियम उल्लङ्घन गर्यौ भन्छ। ऊ त्यहीँ सचेत गराउनलाई बस्नु पर्थ्यो नि त, खडा हुनु पर्थ्यो नि त, त्यहीँ त्यो गर्दैन। कहिलेकाहीँ नागरिकले नदेखेको कारणले नो इन्ट्रीबाट इन्ट्री भइरहेको अवस्था हुन्छ। त्यसरी सचेत गराउनु पर्ने ट्राफिक किन त्यसो गर्छ भन्दा त्यही 25% कमिसनको लोभले त्यो गर्छ। आज यी घटनाहरू हुनुको पछाडिको मेन कारण त्यो पनि हो कि एउटा व्यक्ति हो, उनीहरूको पनि जीविकोपार्जनसँग सम्बन्धित विषय छ। जीविकोपार्जन गर्नलाई पुग्ने न कर्मचारीलाई राज्यले दिन सकेका छ, न सुरक्षाकर्मीलाई राज्यले दिन सकेका छ, जसको कारणले गर्दाखेरि चोर बाटो अपनाउन कर्मचारी पनि बाध्य छन् र सुरक्षाकर्मी पनि बाध्य छन्। हामीले सुधार गर्नुपर्ने यहाँ पनि छ। त्यसकारणले हामीले मानवाधिकारका चर्का कुरा गरेर सरकारको विरोध गर्दै गर्दा सुधार गर्नुपर्ने कुरा र विकल्प पनि दिउँ न साथी हो। होल्डिङ सेन्टरमा बसेका मान्छेहरूको मानवाधिकार हननका विषयमा यो यो गरौँ भनेर सुधारका विषय पनि दिउँ न। सरकारले सुनेन भने तपाईँसँग हामी पनि छौँ, हामी पनि उभिन्छौँ, तपाईँहरूको साथमा हामी पनि उभिन्छौँ। सरकारले सुनेन भने सरकार छुट्टै चिज हो, व्यवस्थापिका छुट्टै चिज हो। हामी व्यवस्थापिका अन्तर्गतका समितिहरू हौँ। त्यसले गर्दा सरकारको पक्षमा उभिनुपर्छ भन्ने हामीलाई बाध्यात्मक अवस्था छैन। हामी तपाईँहरूसँगै उभिन्छौँ, तर विकल्पका कुरा पनि दिउँ। किन यो समस्या आज होइन, विगत 2050 सालदेखि 50मा निर्वाचनमा जाँदा नि सुकुम्बासी समस्या समाधान गर्छौँ भन्यौँ, आयोग गठन गऱ्यौँ। त्यसभन्दा पछाडि 79को निर्वाचनमा पनि हामीले त्यही भन्यौँ नि त। तर यो हिजो मात्रै आएको समस्या होइन, यो त विगत लामो समयदेखि आएको समस्या हो। त्यसले गर्दा सबैले मिलेर यो समस्या समाधान गरौँ न। आज उहाँहरूको घाँस बाँस र कपासका विषयमा जुन संविधानले गरेको व्यवस्था थियो, मौलिक हकमा समेटिएको विषय थियो, त्यो विषय सम्बोधन गराउन त तपाईँ हामीले एक ठाउँमा बसेर गर्नुपर्छ होला। त्यसले गर्दा मेरो विनम्रतापूर्वक सबै मान्यज्यूहरूलाई भनौँ, हामी एक ठाउँमा उभ्यौँ, साझा प्रतिबद्धता जनाउँ र उहाँहरूलाई भनौँ, सरकारलाई भनौँ, सरकार बहिरो नबन, यहाँ मानवाधिकार हनन भएको छ, सुकुम्बासीहरूको राखिएको ठाउँमा मानवाधिकार हनन भएको छ, यो विषयमा हनन। मैले अघि नै भने 22 गतेदेखि उहाँहरूलाई खाना दिएको छैन, मलाई पनि जानकारी छ यो विषय। मसँग यहाँ भिडियो छ, बनेपाको होल्डिङ सेन्टरमा रोइरहेका बच्चा र वृद्धहरूको भिडियो मसँग पनि छ। सरकारलाई यो छुट छैन, हामी पनि तपाईँहरूसँगै उभिन्छौँ। विरोधका लागि विरोध मात्रै होइन, हामी विकल्प, समाधानको विकल्प के हुन सक्छ त्यो पनि गरौँ। किनभने यो रासोपा सरकार आए पछाडिको समस्या होइन, यो धेरै लामो समयदेखिको समस्या हो। त्यसले गर्दा सबै साथीहरूलाई फेरि पनि भन्छु, विकल्प खोजौँ।